हामीले रिफ्रेमिङ कसरी गर्ने जेन्डर पर्सपेक्टिभबाट भन्ने हिसाबले जुन छलफल राखिएको छ र यसमा खास मिडिया एडभोकेसी ग्रुप र एफइएस को संयुक्त आयोजनामा भएको यो कार्यक्रममा मलाई पनि प्यानलिस्टको रूपमा यहाँले आमन्त्रण गर्नुभयो, म आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। सबैभन्दा पहिला हामीले जियो पोलिटिक्सलाई अघि हाम्रो किनोट स्पिकरले केही अवधारणाहरू राखिसक्नु भएको छ। मैले खास गरी दुईवटा कुरा मात्रै राख्न चाहेँ। पहिलो कुरा भनेको जियो पोलिटिक्स हामी सबैले सामान्यतया बुझ्ने भनेको राजनीति, खास गरी भूगोलले राजनीतिलाई कसरी प्रभाव पार्छ भन्ने कुरा नै हो। भूगोलले राजनीतिलाई कसरी प्रभाव पार्छ भन्ने सन्दर्भमा सधैँभरि हामीले एउटै खालको परिभाषाभित्र बस्न सक्दैनौँ, किनकि समाज परिवर्तन र राज्य परिवर्तनमा आउने विभिन्न आयामहरूले यसलाई पनि बदल्छ। त्यसले गर्दा अहिले हामीले जियो पोलिटिक्सको कुरा गरिरहँदा हामी किन जेन्डर पर्सपेक्टिभबाट यसको कुरा गरिरहेछौँ भन्दा हाम्रा डाइमेन्सनहरू फरक फरक डाइमेन्सन छन्। जियो पोलिटिक्सलाई हेर्ने फरक फरक डाइमेन्सन छन्। ती डाइमेन्सन सबै डाइमेन्सनमा हामी आज जाँदैनौँ। मूलत हामी लैङ्गिक आयामबाट हाम्रो भूराजनीतिलाई कसरी हेर्छौँ भन्ने कुरामै बढी केन्द्रित हुने हुँदा म चाहिँ त्यसैको बारेमा केही कुराहरू राख्न चाहन्छु। सबैभन्दा पहिला हामीले जियो पोलिटिक्सलाई आजसम्मको बुझाइमा म्यास्कुलिनिटी, त्यहाँभित्र पराक्रमको कुरा, एकदम कडा हुनुपर्ने, कठोर हुनुपर्ने, कठोर हुँदा मात्रै त्यो चाहिँ बहादुरी सम्झिने जुन मान्यता छ त्यो मान्यताभन्दा फरक ढङ्गले हेर्नुपर्छ भन्ने मान्यता चाहिँ जियो पोलिटिक्सभित्र जेन्डर पर्सपेक्टिभले राख्छ भन्ने कुरा चाहिँ मैले सामान्यतया यहाँ राख्नुपर्छ भन्ने लाग्छ। त्यो किन भन्दा जस्तो छिटै तपाईँ आजसम्म संसारभरि हामीले जति पनि द्वन्द्व युद्ध हुने कुराको निर्णय कसले गर्छ भन्दा स्वाभाविक रूपमा हामीले आजसम्मको शक्ति संरचना हेऱ्यौँ भने त्यो शक्ति संरचनाको नेतृत्व हो। आज अघि हाम्रो किनोट स्पिकरले केही उदाहरण दिनुभयो, तर त्यो उदाहरण दिँदा पनि राज्य सुरक्षा नै महत्त्वपूर्ण हो भन्ने हिसाबले नै महिलाहरू त्यहाँ पुग्दा पनि राज्य सुरक्षालाई नै केन्द्रमा राखेर जियो पोलिटिक्सलाई व्याख्या गर्ने हाम्रो जुन एउटा आयाम छ त्यो आयाम चाहिँ बदलिनुपर्छ भन्ने कुरा नै जेन्डर पर्सपेक्टिभ हो भन्ने मलाई लाग्छ। त्यो किन भन्दा खास गरी हामीले राज्य सुरक्षाभन्दा पनि मानव सुरक्षाको पक्ष उठाउने गर्छौँ। त्यो किन त भन्दा महिलाहरू जहिले पनि प्रभावितको पङ्क्तिमा पर्छ। महिला, बालबालिका र सीमान्तकृत समुदायहरू हरेक खालका द्वन्द्व, अन्तर्द्वन्द्व, इभन आन्तरिक रूपमा हुने द्वन्द्वबाट पनि बढी प्रभावित को हुन्छ भन्दा घरभित्रकै कुरा गर्दा पनि हाम्रो शक्ति संरचनामा रहेको आमा र बुवा, प्यारेन्टको कुरा गर्दा, प्यारेन्ट्सको कुरा गर्दा आमा र बुवाको द्वन्द्व भयो भने त्यसबाट प्रभावित को हुन्छ भन्दा बच्चाहरू हुन्छ। अनि हामीले हाम्रो पितृसत्तात्मक संरचनाका कारण महिलाहरू हुन्छ। यो हामीले पारिवारिक संरचनादेखि नै हेऱ्यौँ भने नै के देख्छौँ भन्दा हाम्रो संरचनागत बनोटले नै बढी प्रभावित हुने भनेको महिला र बालबालिकाहरू र सीमान्तकृत समुदायहरू, सामाजिक संरचना कुरा गर्दा भनेपछि राज्य संरचनाभित्र पनि हामीले छलफल गर्दाखेरि खास गरी जियो पोलिटिक्स भनेको राजनीतिको एउटा महत्त्वपूर्ण अङ्ग र त्यसलाई एउटा पावरको रूपमा हेरिने जुन एउटा पक्ष छ त्यहाँभित्रको कुरा गरिरहँदा राज्य भन्ने बित्तिकै आज पनि महिलाका विषयहरूलाई त्यो चाहिँ सेक्टोरल कुरा मात्रै हो, यो चाहिँ एउटा थिमेटिक विषय मात्रै हो। आज हामी मेन स्ट्रिमको कुरा गरिरहेछौँ, तर पनि जब लैङ्गिकताको कुरा आउँछ यो चाहिँ बोल्न पर्यो भने कि महिलाहरूले बोल्न पर्यो, सांसदको कुरा गर्दा पनि, मन्त्रीको कुरा गर्दा पनि महिला मन्त्रीहरूले बोल्न पर्यो, यो चाहिँ मेन स्ट्रिमको विषय होइन भन्ने हाम्रो जुन बुझाइ छ यहीँबाट मलाई लाग्छ जियो पोलिटिक्सको हामीले प्रारम्भ गर्नुपर्छ छलफलको भन्ने लाग्छ। त्यसले गर्दा यसमा तिन चारवटा विषय महत्त्वपूर्ण रूपमा आउँछन्। पहिलो कुरा भनेको स्टेट सेक्युरिटीको हिसाबले हेर्ने हो भने ह्युमन सेक्युरिटीलाई हामीले सबभन्दा प्राथमिकतामा राख्नुपर्छ। हरेक खालका द्वन्द्व, युद्ध अथवा जुन खालका कन्फ्लिक्टहरू देखा पर्छन् त्यहाँ महिला कहाँ छ भन्ने कुराको खोजी हुनुपर्छ भन्ने कुराबाट हामीले चाहिँ छलफल प्रारम्भ गर्नुपर्छ जस्तो लाग्छ। मैले यो किन उठाइरहेको भन्दा हामीले आज पनि माओवादी जनयुद्धले ल्याएका सकारात्मक पक्षहरूको बारेमा स्वाभाविक रूपमा जहिले पनि छलफल गर्ने गर्छौँ, तर त्यहाँभित्र महिलाहरूलाई भएका जुन खालका हिंसाका घटनाहरू छन् आज पनि भनिरहेका छौँ कि तथ्य अझै पनि छैन, हामीसँग डेटा नै छैन। आजको सन्दर्भमा कुरा गर्दा जब कुनै कुरामा डेटा नै छैन भने हामी कसरी पावरफुल हुन सक्छौँ? आज हामी प्रविधिको विकासको कुरा गर्छौँ भने त्यहाँ तथ्याङ्क महत्त्वपूर्ण हुन्छ। तथ्यगत कुराहरूले नै हरेक कुराको प्रष्टीकरण गर्न सक्छ भन्ने लाग्छ। जब महिलाको कुरा आउँछ त्यहाँ तथ्याङ्क नै हुँदैन, अथवा सीमान्तकृतको कुरा आउँछ त्यहाँ तथ्याङ्क नै हुँदैन। जब तथ्याङ्क हुँदैन, तथ्याङ्क नहुने बित्तिकै त्यो स्वाभाविक रूपमा कमजोर बन्छ। मैले यो किन उठाएको भन्दा हिजोका कतिपय पक्षहरू आज उदाहरणका रूपमा आउन नसक्ने अवस्था बन्छ, तर तथ्याङ्क आजको महत्त्वपूर्ण पक्ष हो र तथ्याङ्कका आधारमा नै हामी हरेक कुराको बार्गेनिङ गर्न सक्छौँ। तथ्याङ्कका आधारमा नै हामी हरेक कुराको अथवा तपाईँ कुराकानी गर्ने, संवाद गर्ने वातावरण बन्न सक्छ। त्यसले गर्दा मलाई के लाग्छ भन्दा आज प्रविधि विकाससँगै महिलाका विषयहरू यति धेरै सीमान्तकृत हुँदै जाँदैछन्, ती कुरा अब जियो पोलिटिक्सका विषयको रूपमा आउनुपर्छ भन्ने म ठान्छु। अर्को कुरा चाहिँ मलाई के लाग्छ भने मैले यहाँ उठाउनै पर्छ, जियो पोलिटिक्सको कुरा गर्दा जहिले पनि सीमा सुरक्षाको विषय महत्त्वपूर्ण बन्छ। अहिलेसम्म जस्तो हामी नागरिकताको विषयमा कुरा गऱ्यौँ भने जहिले पनि के हुन्छ भन्दा लामो समयसम्म हाम्रो संविधानमा हामीले लेख्यौँ नागरिक समान हो, आमा र बुवा दुवै समान हो र सबैलाई नागरिक हुने बराबर हक छ भनेर भन्यौँ। तर जब नागरिकताको कुरा आउँछ, यही देशमा बसेको छोरी ऊ यहीँ बस्छ, यहीँ उसको विवाह भयो, तर विवाह हुँदा ऊ विभिन्न परिस्थितिबाट उसको विवाह भएको हुन्छ। अनि त्यस पछाडि के हुन्छ भन्दा उसले छोराछोरीलाई नागरिकता दिन्छु भन्दाखेरि उसको बाउ कहाँ छ भन्ने खोजी हुन्छ। यहीँ छ, यो देश छोडेको छैन, यहीँ बसिरहेछ, म देशको माया गर्छु भनेर भनेको छ। यदि हामी राष्ट्रियतालाई जियोपोलिटिक्ससँग जोड्छौँ भने देशमै बसिरहेको एउटा नागरिक जो निरन्तर यही राष्ट्रलाई, राष्ट्रको समृद्धि, राष्ट्रको विकास र राष्ट्रिय निर्माणमा लागिरहेछ, तर हामी जब उसलाई नागरिकको अधिकार दिनुपर्छ भनेर भन्छौँ भने त्यहाँ कुरा आउँछ के भन्दा अब चाहिँ के आउँछ भन्दा यो चाहिँ सुरक्षासँग जोडिन्छ है, सुरक्षा हुन्न है। एउटा महिलाले विदेशसँग विवाह गर्यो, विवाह गरिसकेपछि देशमै, यही देशमा बसेको छ, म यही देशमा बस्छु भनेर भनेको छ, तर अब कुरा के आउँछ भन्दा अब चाहिँ सुरक्षाको कुरा आउँछ। तर त्यही कुरा पुरुषमा लागू हुन्छ कि हुँदैन? हामीले अङ्गीकृत नागरिकतामा पनि त्यो विभेद गरेका छौँ। मैले यो किन उठाएँ भन्दा महिला भन्ने बित्तिकै हामी प्रोटेक्टिभ आँखाबाट हेरिरहेछौँ, संरक्षणवादी सोचबाट हेरिरहेछौँ, उसको अधिकारको कुरा, उसको जीवनको अधिकारको कुरालाई त्यहाँ कहीँ पनि उठाइँदैन। त्यसले गर्दा फेमिनिस्ट पर्सपेक्टिभ किन चाहियो भन्दा नागरिकको जीवनको अधिकार माथिको उसको स्वामित्वलाई कसरी स्थापित गर्ने, नागरिकको जीवनको अधिकारको स्वामित्वलाई हामी जबसम्म स्थापित गर्न सक्दैनौँ त्यति बेलासम्म हामीले भनेको सार्वभौमिकता र स्वाभिमान पनि बलियो हुँदैन। त्यसले गर्दा सार्वभौमिकतालाई बलियो बनाउने हो भने सबैभन्दा पहिला नागरिकले भोगेका कुरा, उसका अनुभवका कुराहरूका आधारमा हामीले हाम्रा पोलिसीहरूलाई रिफ्रेमिङ गर्न सक्नुपर्छ। त्यही भएर जेन्डरले भन्ने के हो भन्दा रिफ्रेमिङ आजको जियो पोलिटिक्सलाई कसरी गर्ने भन्दा लैङ्गिकताको आधारमा लैङ्गिक हिसाबले प्राप्त गरेका अनुभवहरू, उनीहरूको जीवनका भोगाईहरू, ती भोगाईहरूलाई पनि पोलिसी निर्माण गर्दाखेरि आधार बनाउनुपर्छ, अनि मात्रै त्यो दिगो हुन्छ भन्ने कुराका आधारमा नै हामीले यो बहस गरिरहेछौँ। त्यसैले मलाई के लाग्छ भन्दा धेरै कुरा अघि हामीले सुनिसकेका छौँ किनोट स्पिचमा कि खास गरी हामीले आजसम्म चाहे शासनको कुरा गरौँ, चाहे चाहिँ हामीले हरेक पक्षबाट हेरौँ, महिलाहरू बल्ल आउने क्रममा छौँ। हिजोसम्म हामीले शासनको एउटा अवधि, जस्तो अघि भन्नुभयो भ्रिकुटी र सीताको कुरा गर्नुभयो, भ्रिकुटी र सीताको कुरा गरिरहँदा भ्रिकुटी तिब्बतसँग पुग्नको लागि त्यहाँको सामरिक महत्त्व र सीतालाई खास गरी आर्यवर्त राज्यको विस्तारका लागि चाहिँ त्यो विवाह भएको भन्ने खालका हामी चाहिँ एउटा केही कथनहरू पढ्न सक्छौँ अहिले पनि। भनेको महिलाहरू जहिले पनि के हो भन्दा महिलाहरू जति बेला अहिलेसम्म चाहिँ कसरी प्रयोग भएर आयो भन्दा जब अप्ठ्यारो पर्छ त्यहाँ महिला चाहियो, जब अप्ठ्यारो पर्छ त्यहाँ महिला चाहियो। तर जब महिलाहरू जुझ्न सक्ने क्षमताका साथ अगाडि आउँछन् त्यसपछि के हुन्छ त्यहाँ चाहिँ फेरि पनि द्वन्द्व सिर्जना हुन्छ। त्यसले गर्दा आजको जियो पोलिटिक्सलाई हामीले बुझिरहँदाखेरि कसरी बुझ्नु पर्यो भने महिलाको पक्षबाट जियो पोलिटिक्सलाई हामीले हेर्न सकेनौँ भने द्वन्द्व र अशान्तिको वातावरण बनिरहेको छ र त्यो द्वन्द्व र अशान्तिको वातावरणमा वार्ता, संवाद र साना साना कुराहरूले कसरी प्रभावित गर्ने भन्ने सवालमा जब महिलाहरूले नेतृत्व लिन सक्छन् त्यति बेला त्यो सम्भव हुन्छ। त्यसैले हाम्रो सन्दर्भमा कुरा गर्दा हामीले आजसम्म जियो पोलिटिक्सलाई यो चाहिँ खास गरी महिलाहरूको विषय नै होइन, यहाँ चाहिँ जेन्डर लेन्स नै चाहिँदैन भन्ने सन्दर्भमा आज जुन ढङ्गले बहस सुरु भएको छ यसले मलाई लाग्छ जियो पोलिटिक्स र जेन्डर पर्सपेक्टिभलाई प्रवेश गराएको छ। यसलाई हामी निरन्तर संवाद गर्दै जाउँ जसले गर्दा जेन्डर लेन्सहरू अझै यहाँ चाहिँ बलियो भएर आउँछन् भन्ने म विश्वास गर्छु। हस्, धन्यवाद।
यसले चाहिँ हाम्रो अलि अझ धेरै भूमिका आउँदाखेरि चाहिँ अलिकति सुरु गर्दा चाहिँ के भन्न चाहन्छु भने म यो प्रायः भनिरहेको पनि हुन्छु। सो मिडिया भनेको हाम्रो सोसाइटीको रिफ्लेक्सन हो भनेपछि त्यसैले हाम्रो न्युज रुममा जहाँ हामी एज मिडिया काम गर्छौँ र हामी जे लेख्छौँ, जे कभर गर्छौँ, त्यसमा पनि त्यो हाम्रो सोसाइटी झल्किनुपर्छ होइन। सो अब त्यसको लागि चाहिँ I feel like स्टार्टिङ पोइन्ट भनेकै तपाईँको न्युज रुममा चाहिँ तपाईँको सोसाइटीको रिफ्लेक्सन छ कि छैन भन्नुको मतलब तपाईँको न्युज रुममा को को हुनुहुन्छ होइन, तपाईँको एडिटर्स, रिपोर्टर्स होइन, लाइक पुरुष, महिला, अनि त्यसपछि मार्जिनलाइज कम्युनिटी होइन, तपाईँको सोसाइटीमा को को हुनुहुन्छ त्यो अनुसारको तपाईँको न्युज रुममा हुन सक्यो भने I think उहाँहरूले चाहिँ आफ्नो इस्यु अझ राम्ररी बुझ्नुहुन्छ। कति चिज हामीले बुझि नरहेको चिजहरू चाहिँ उहाँले आफै भोग्नु भएको हुनुहुन्छ होइन। सो त्यस्तो खालको कभरेज गर्न लाइक केही उहाँहरूको इस्यु लेख्नु पऱ्यो भने हामीले भन्दा उहाँहरूको अन्डरस्ट्यान्डिङ अझ अझ एकदमै इम्पोर्टेन्ट, क्रुसियल हुन्छ। सो त्यसैले न्युज रुम आफै एउटा इन्क्लुसिभिटी चाहिँ न्युज रुममा नै हुनु पऱ्यो र त्यो भएपछि त्यही अनुसारको कभरेज पनि तपाईँको लेखाइमा, तपाईँको भिडियोमा होइन, के छ तपाईँको प्लेटफर्म, इभन सोसियल मिडियामा पनि आउँछ भन्ने त्यो भनाइ हो र त्यही अनुसारले चाहिँ हामीले ट्राई गरिरहेका छौँ होइन। सो अनि अर्को एउटा कुरा चाहिँ हामीले सो हाम्रो रिपोर्टर्सहरू हुनुहुन्छ भनौँ न, महिलाको कुरै गर्दाखेरि अब महिला रिपोर्टर्सहरू हुनुहुन्छ, तर त्यो सँगसँगै हामीले कोसँग कुरा गर्दैछौँ त होइन। हामी अब रिपोर्टिङ राइटिङमा त हामीले एक्सपर्ट्सहरूसँग कुरा गर्ने भन्छौँ होइन। सो तपाईँको एक्सपर्ट्सहरू चाहिँ को हुन् होइन, त्यसले पनि एकदमै फरक पार्छ। तपाईँको लेख्ने व्यक्ति को हुनुहुन्छ मात्र होइन, उहाँले कोसँग बोल्दै हुनुहुन्छ होइन, त्यो कुरा पनि एकदमै इम्पोर्टेन्ट छ। त्यसैले हामी चाहिँ अब जस्तै मेरो न्युज रुम नेपाली टाइम्सको कुरा गर्दाखेरि it's a comparatively smaller news room होइन। So it's a women dominated news room, महिला एडिटर, जुन चाहिँ नेपालमा चाहिँ अलिकति रेयरिटी नै हुन्छ, not just the fact that women editor but also women dominated news room. So most of my reporters are women. I also have men reporters. So सँगसँगै हामीले कुरा गर्दाखेरि we actively look for like पोलिटिक्सकै कुरा गर्दाखेरि पनि वुमेन पोलिटिकल एनालिस्ट, जियो पोलिटिक्स गर्दाखेरि फिमेल जियो पोलिटिकल एनालिस्ट। सबै सिनेरियोमा यो चाहिँ सजिलो नहोला, किनभने कति केसमा चाहिँ हामी चाहिँ युज टु को हुन्छ, के हुन्छ भने हामी कोसँग युजली बोल्छौँ होइन, उहाँहरूसँग नै कुराहरू गर्न सजिलो हुन्छ, बेटर एक्सेस हुन्छ, टाइम सेभ हुन्छ। तर त्यो भन्दै गर्दाखेरि त्यो गर्न थाल्यो भने अगेन त्यो हामीले एउटा मेबी सर्टेन सेक्सनको कुरा मात्रै निकाल्न सक्छौँ होइन। सो त्यसैले अलिकति धेरै पुस गर्नुपर्ने हुन्छ तपाईँको अब experts from different background, different ग्रुप्सहरूसँग होइन। सो तर त्यो एक्स्ट्रा टाइम एफर्ट चाहिँ दिनुपर्छ र हामी त्यसरी नै कभरेज पनि गर्छौँ। सो I think अब just I want to give two examples, like just हाम्रो प्यानलिस्टहरूले यो कुरा अलरेडी निकालिसक्नु भएको छ। एउटा चाहिँ जियो पोलिटिकल लेन्सबाट हेर्दाखेरि वुमेनलाई अलिकति भिक्टिम न्यारेटिभ जुन देखाइन्छ होइन, जुन चाहिँ अब अहिले कन्फ्लिक्ट जुन वेस्ट एसियामा भइरहेको छ कन्फ्लिक्ट र विभिन्न ठाउँमा अब युक्रेनमा योभन्दा अगाडि यस्तो कन्फ्लिक्टहरूमा चाहिँ महिलालाई कसरी इम्प्याक्ट गर्यो भन्ने कुरा धेरै आउँछ पनि, आउनु पनि पर्छ, because these are real impact होइन। त्यो भनिरहँदाखेरि I think there are also stories where women are involved in the process कि डिसिजन मेकिङ प्रोसेसमा धेरै नहोला, हुनुपर्छ होइन, तर धेरै नभए पनि I think यस्तो स्टोरीहरू कहाँ छ भनेर I think त्यो मिडियाको रोल पनि हुन्छ। हामीले यस्तो खालको स्टोरी पनि खोज्न ट्राई चाहिँ एकदम गर्नुपर्छ। र मेरो न्युज रुमको एउटा इक्जाम्पल, अलिक समय भयो तर कोभिड-19 यो पेन्डेमिक, सो 2020 2021को अराउन्डमा जुन बेला एकदमै कोभिडले गर्दाखेरि संसारभरि लकडाउन भइरहेको थियो, एउटा एक प्रकारको के हुन्छ थाहा थिएन र हाम्रो धेरै माइग्रेन्ट वर्करहरू चाहिँ फस्नु भएको थियो होइन वेस्ट एसियामा नै। सो त्यो हुँदाखेरि चाहिँ हामीले चाहिँ rescue of migrant workers that became एकदमै एकदमै च्यालेन्जको विषय भएको थियो। र त्यो समयमा चाहिँ एउटा क्युमुलेटिभली हामीले के गरेको थियो भने कहाँ चाहिँ अलिक रेस्क्यु अपरेसन अलिक कम्पेरिटिभली सक्सेसफुल छ र सँगसँगै सक्सेसफुल मात्र होइन कि डिएस्पोरा कम्युनिटीले नेपाललाई कसरी हेल्प पनि गरिरहनुपर्छ, किनभने त्यो हेल्प पनि आएको थियो होइन। सो त्यो हामीले हेर्दाखेरि चाहिँ very interestingly some of this प्लेसेसमा चाहिँ महिला वुमेन एम्बेसेडरहरू, फिमेल एम्बेसेडरहरू हुनुहुन्थ्यो। एउटा एकदमै नोटेबल इक्जाम्पल चाहिँ ओमानको दिने गरिन्छ होइन। उहाँले चाहिँ एउटा रेस्क्युको बेलामा जसरी उहाँको एफर्ट देखिएको थियो र रेस्क्युको बेला मात्र होइन, इनफ्याक्ट उहाँले चाहिँ एकदमै पर्सनल लेभलमा पनि होइन माइग्रेन्ट वर्कर्सहरू जानु हुँदाखेरि एयरपोर्टसम्म पनि छोडिदिने, त्यो पनि उहाँले त्यस्तो खालको होइन। अब यसो सोच्दाखेरि यस्तो सबै कुरा गर्न एउटा एज अ एम्बेसेडर समय नहोला, तर गर्नु पनि होइन त्यो खालको लेभल चाहिँ it's very important. त्यसैले पनि I like to say हाम्रो लिडर्सहरू चाहिँ होइन केपेबल मात्र भएर पुग्दैन, they have to be empathetic कि एउटा लिडर भनेको सबभन्दा फर्स्टमा ह्युमन बिङ हो नि त, they have to be good human beings before they are even capable. So त्यो एक्जाम्पल चाहिँ I think it's so important. र अर्को चाहिँ अब अहिले वेस्ट एसियामा भइरहेको वारमा चाहिँ अफकोर्स अब माइग्रेन्ट वर्कर्सहरूको स्टोरी एकदमै आइरहेको छ, उहाँलाई चाहिँ कसरी इम्प्याक्ट भइरहेको छ। अब यसमा पनि महिला माइग्रेन्ट वर्कर्सहरूलाई कसरी इम्प्याक्ट भइरहेको छ, I think अघि नै भन्दै गर्दा भिक्टिम पर्सपेक्टिभ धेरै आउँछ भन्दाखेरि पनि यो कुरा चाहिँ हामीले रिपिटेडली लेख्नुपर्छ, किनभने this the reality of our society होइन। हाम्रो अनि त्यसमा पनि मलाई एकदम इन्ट्रेस्टिङ लागेको चाहिँ हामीले गरेको हाम्रोमा इलेक्सन भइसकेको थिएन, क्याम्पेनिङको टाइममा थियो, अनि कति हाम्रो वैदेशिक रोजगारमा जानुभएको उहाँहरू चाहिँ आउनु पनि खोजिराख्नु भएको थियो भोट गर्नलाई। त्यसमा चाहिँ हामीले वुमेन माइग्रेन्ट वर्कर्सहरूलाई पनि स्पेसिफिकली खोजेर जसले चाहिँ आउन सक्नु भएन despite wanting to come back. कतिको केसमा त अब हाम्रो महिलाको लागि यो रुलहरू जुन अब सर्टेन देशहरूमा गल्फ कन्ट्रीमा ब्यान गरेको कुराहरूले गर्दा नि एकदम गाह्रो भएको थियो उहाँहरूलाई आउन नसके। सो यस्तो कुराहरू पनि जुन चाहिँ डिरेक्टली हेर्दाखेरि नआउने कुरा छ, तर I think यस्तो कुरा पनि ल्याउन चाहिँ हामीले ट्राई गरेका छौँ। सो रिफ्रेमिङ गर्दाखेरि पोजिटिभ नेगेटिभ दुवै दुवै लाइटमा चाहिँ होइन चाहिँ गर्न एकदमै इम्पोर्टेन्ट छ जस्तो लाग्छ। र that's to a certain extent हामीले ट्राई गरिरहेको छौँ। I'm sure अरू न्युज रुमहरूले पनि गरिराख्नु भएको छ। पहिलाभन्दा त I think in terms of coverage, gender sensitive कभरेजमा चाहिँ होइन अलि इम्प्रुभ नै भएको छ, तर अझ धेरै काम चाहिँ हुन बाँकी छ।
अब हामी चाहिँ यो जेन्डर र जियो पोलिटिक्सको कुरा गर्दाखेरि अझ जियो पोलिटिक्सलाई जेन्डर पर्सपेक्टिभबाट हेर्ने प्रयास गर्छौँ। त्यतिखेर चाहिँ हामी यो पुरुष र महिलामा चाहिँ इम्प्याक्टको हिसाबले र एक्टरको हिसाबले केही भिन्नताहरू छन्। त्यो भिन्नताहरू पहिल्याएर अनि त्यो विषयलाई चाहिँ फेमिनिस्ट पर्सपेक्टिभले चाहिँ कसरी हेर्छ, सुरक्षालाई कसरी हेर्छ, इन्टरनेसनल डिप्लोमेसीलाई कसरी हेर्छ, अहिले कन्फ्लिक्टलाई कसरी हेर्छ, अहिले जुन वारहरू चाहिँ भइराखेको छ होइन, अब त्यो वारको इम्प्याक्ट अहिले नेपालमा पनि छ, संसारभरि छ, त्यसलाई चाहिँ फेमिनिस्ट पर्सपेक्टिभले चाहिँ कसरी हेर्छ होइन। हामी यो विषय चाहिँ एकदमै महत्त्वपूर्ण विषय हो। अब हामीले द्वन्द्वको कुरा गर्दाखेरि चाहिँ द्वन्द्वमा कि चाहिँ अथवा युद्धमा कि महिलाहरू एक्टरको रूपमा पनि केही हदसम्म चाहिँ सहभागी भएको हामी पाउँछौँ। अहिले अनि द्वन्द्वमा पनि कि बलजफ्ती तपाईँको अपहरणमा गरेर चाहिँ सहभागी भएर अथवा चाहिँ स्वेच्छाले अथवा चाहिँ त्यसको इम्प्याक्ट चाहिँ महिलामा र केटाकेटीमा सबैभन्दा बढी पर्ने भएको हुनाले त्यो इम्प्याक्टको हिसाबले उनीहरूले चाहिँ यो अहिले यो जुन अनगोइङ कन्फ्लिक्टलाई, अनगोइङ वारलाई होइन, अनगोइङ भनौँ न एउटा सोसाइटल चेन्जलाई कसरी हेरिराखेको छ होइन, सेक्युरिटी पर्सपेक्टिभबाट कसरी हेरिराखेको छ अथवा चाहिँ अरू न्याय, सामाजिक न्यायको दृष्टिकोणबाट कसरी हेरिराखेको छ भन्ने विषय चाहिँ एकदमै महत्त्वपूर्ण विषय हो। अब हामीले नेपालकै कुरा गर्दाखेरि पनि नेपालमा पनि द्वन्द्व भयो होइन। यो द्वन्द्वमा चाहिँ माओवादी विद्रोहीको तर्फबाट केही महिलाहरू पनि त्यो बेलामा चाहिँ सहभागी थिए। अनि त्यो सहभागी भइसकेपछि नेपाली सेनाले पनि महिलालाई चाहिँ स्पेस दिनुपर्छ भनेर त्यो द्वन्द्वकै दौरानमा चाहिँ नेपाली सेनामा पनि इन्फेन्ट्री भनौँ कम्ब्याटमा पनि नेपाली सेनामा चाहिँ महिला सैनिकहरू भर्ना गर्ने प्रारम्भ भयो। अहिले चाहिँ हाम्रो झन्डै झन्डै 12% टोटल स्ट्रेन्थको 12% चाहिँ महिलाहरू छन् र धेरैजसो उहाँहरू चाहिँ कम्ब्याट युनिट अनि हामी कम्ब्याट सपोर्ट भन्छौँ, जस्तो आर्टिलरी, सिग्नल इन्जिनियर्स अनि कम्ब्याट सर्भिस सपोर्ट भन्छौँ। लजिस्टिक्समा जुन पछाडिबाट चाहिँ मेडिकलमा होइन ब्याकिङ गर्नेहरू हुन्छन्, उहाँहरू त्यो सबै अङ्गहरूमा चाहिँ अहिले क्रियाशील हुनुहुन्छ। त्यस्तै गरी अहिले युनाइटेड नेसन पिस किपिङ मिसन्समा तपाईँले कुरा गर्ने हो भने हाम्रो अहिले झन् झन्डै 6000 प्लस सैनिक र प्रहरीहरू त्यहाँ विभिन्न 14-15 देशमा चाहिँ कार्यरत छन्। त्यसमा पनि त्यो 6000 मध्ये झन् झन्डै 650 जति चाहिँ महिला सैनिकहरू छन्। अहिले टोटल कन्ट्रिब्युसनको हिसाबले पनि नेपाल चाहिँ विश्वमा नम्बर 1 कन्ट्रिब्युटर, टप कन्ट्रिब्युटरमा पर्छ भने महिला कन्ट्रिब्युसनको हिसाबले पनि नेपाल चाहिँ नम्बर 1मा छ। त्यो एउटा चाहिँ हामीलाई चाहिँ गर्वको कुरा हो होइन। अब यो महिलालाई चाहिँ यो अहिले विशेष गरी चाहिँ यो द्वन्द्व क्षेत्र जस्तो अब म अफगान के अरे यो कङ्गोमा पिसकिपरको हैसियतले पनि मैले त्यहाँ काम गरेको छु होइन, गरेको थिएँ। त्यहाँ काम गर्दाखेरि चाहिँ फिमेलहरूलाई चाहिँ प्रायः कस्तो किसिमको चाहिँ इम्प्याक्ट परिराखेको हुन्छ भने त्यहाँ मास रेपिङको कुराहरू त्यहाँ व्यापक बेला बेला भइराखेको हुन्छ होइन।
अनि इन्टर कम्युनिटी भाइलेन्सको बेलामा पनि भाग्न नसक्ने महिला र केटाकेटीहरू नै बढी द्वन्द्वबाट चाहिँ प्रभावित हुन्छ। अनि कतिपय मिलिसिया क्याम्पहरूमा चाहिँ महिलाहरूलाई चाहिँ उनीहरूले एउटा सेक्स वर्करको रूपमा पनि राखेको हामीले पनि, म आफैले पनि देखेँ कतिपय त्यहाँ कङ्गोमा चाहिँ होइन। हो, त्यस्तो किसिमले चाहिँ महिलाहरूमाथि चाहिँ यो एक प्रकारको शोषण भनौँ, एक प्रकारको चाहिँ अलिकति फोर्सफुल्ली चाहिँ उनीहरूलाई द्वन्द्वमा उपयोग गर्ने एउटा चाहिँ प्रवृत्ति हामीले चाहिँ देखेको छौँ। अब यो युद्ध, द्वन्द्व र यो राजनीतिक आन्दोलन जो नेपालमा धेरै आन्दोलन भयो, यसले चाहिँ खालि नकारात्मक प्रभाव मात्रै पार्दैन, यसले अवसर पनि निम्त्याएको हुन्छ, अवसर पनि ल्याएको हुन्छ र यसले सकारात्मक परिवर्तनहरू पनि गरिरहेको हुन्छ। जस्तो माओवादी द्वन्द्व भयो नेपालमा, अहिले मैले भनिहालेँ, त्यसले चाहिँ महिलाहरूलाई चाहिँ सेक्युरिटी एजेन्सीमा चाहिँ भर्नाको अपर्च्युनिटी खोल्यो होइन। त्यसपछि 7 दल र माओवादीको जुन संयुक्त जनआन्दोलन 2 भयो होइन, त्यसबाट गणतन्त्र स्थापना भइसकेपछि जुन एउटा चाहिँ यो समावेशीको एजेन्डा जुन संविधानमा पनि समावेश भयो, यसले चाहिँ अहिले त जनसङ्ख्यै तोकिदिएको छ। हरेक सेक्टरमा, गभर्मेन्टको हरेक सेक्टरमा चाहिँ फिमेल कति पर्सेन्ट पार्टिसिपेसन हुने होइन। त्यसै गरी सेक्युरिटी एजेन्सीमा पनि त्यो अप्लाई हुन्छ, खुलाबाट पनि हुन्छ, प्लस सरकारले तोकिदिएको त्यो कोटाबाट पनि हुने भएको हुनाले अहिले चाहिँ फिमेल पार्टिसिपेसन यो सेक्युरिटी एजेन्सीहरूमा चाहिँ ऱ्यापिडली चाहिँ ग्रो भएको छ। किनभने मैले 12% भने यति छोटो अवधिमा 12% पुग्नु भनेको ठुलो उपलब्धि हो। अनि अब यो द्वन्द्वको बेलामा सेकेन्ड लेफ्टिनेन्ट भर्ना हुने र अहिले लेफ्टिनेन्ट कर्नल भएको छ नेपाली सेनामा चाहिँ। उता डक्टर इन्जिनियरपट्टि त आफ्नो पहिलादेखि नै मेजर जनरल ब्रिगेडियर पनि भएको छन् होइन, तर यो इन्फेन्ट्री कम्ब्याट तर्फ चाहिँ त्यो बेलामा भर्ना भएकाहरू अहिले लेफ्टिनेन्ट कर्नल तहमा महिलाहरू चाहिँ पुगेको छ। कतिले स्टाफ कलेज पास गरेर भोलि प्रधान सेनापतिसम्म हुने योग्यता पुर्याएर पनि अहिले सेवारत छन् कतिपय महिलाहरू चाहिँ। अब यो यसरी नेपालमा चाहिँ यो द्वन्द्वको अथवा चाहिँ राजनीतिक परिवर्तनको प्रभावले जसरी समावेशिताको एजेन्डा अगाडि बढ्यो, यसले चाहिँ अहिले महिलाको रिप्रेजेन्टेसन इन गभर्मेन्ट सेक्टर्स होइन, अनि प्लस यो अब नन गभर्मेन्ट सेक्टर्समा पनि त्यतिकै व्यापकै छ होइन। सबैले हेर्दाखेरि चाहिँ हामी चाहिँ दक्षिण एसियामा त हामी अवश्य पनि सबैभन्दा अग्रणी स्थानमै छौँ जस्तो लाग्छ मलाई। तर विश्वमा पनि महिलाको प्रतिनिधित्व होइन चाहिँ यो अलिक उल्लेखनीय नै छ नेपालमा। र अब भोलि निर्णायक तहमा अहिले भनौँ अब त्यो बिस्तारै ग्रेजुअली चाहिँ करियर ग्रो हुने भएको हुनाले after maybe within next decade महिलाहरू चाहिँ सेक्युरिटी एजेन्सीमा पनि टप लेभलमा, ब्युरोक्रेसीमा पनि धेरै जसो टप लेभलमा होइन, न्यायको सेक्टरमा पनि टप लेभलमा, सबैतिर चाहिँ टप लेभलमा पुग्ने सम्भावना चाहिँ अहिले चाहिँ प्रष्ट देखिएको छ। अब हिस्टोरिकली चाहिँ हामीले र अलिक कन्सेप्चुअली कुरा गर्ने हो भनेदेखि चाहिँ जस्तो after the end of the cold war चाहिँ यो स्टेट सेन्ट्रिक सिक्युरिटी होइन, स्टेट नै सबैभन्दा चाहिँ महत्त्वपूर्ण हो। स्टेटको सुरक्षा भयो भने मात्रै देशको अब हामी सबैको सुरक्षा हुन्छ भन्ने कन्सेप्ट र त्यसमा चाहिँ सैनिक शक्तिबाट चाहिँ देशको सुरक्षा गर्नुपर्छ भन्ने कन्सेप्टबाट अलिकति सिफ्ट भएर ह्युमन सेक्युरिटी कन्सेप्टको इन्ट्रोडक्सन भयो। ह्युमन सेक्युरिटी कन्सेप्टमा पनि अहिले चाहिँ त्यसमा पनि फेमिनिस्ट पर्सपेक्टिभ पनि अहिले चाहिँ सर्फेसमा आएको छ। र फेमिनिस्टले चाहिँ इन्टरनेसनल रिलेसनलाई कसरी पर्सिभ गर्छ होइन, रिलेसन्स बिट्विन the कन्ट्रिजलाई कसरी पर्सिभ गर्छ र सिक्युरिटीलाई कसरी पर्सिभ गर्छ। जस्तो सिक्युरिटीलाई कसरी पर्सिभ गर्छ, अहिले जुन अब जस्तो भनौँ अहिले चाहिँ हर्मुजमा भएको ब्लकेडले अब हरेक फ्यामिलीलाई इम्प्याक्ट पाइरहेको, हरेक किचनमा इम्प्याक्ट परिरहेको छ। किचनको म्यानेजर चाहिँ म्यानेज कसले गर्छ भन्दाखेरि फिमेलले गरिरहेको हुन्छ धेरै जसो घरमा होइन। Direct impact either scarcity of ग्यासको कारणले अथवा चाहिँ इन्फ्लेसनको कारणले, दुइटै कारणले चाहिँ इम्प्याक्ट चाहिँ किचनमा परिरहेको छ। त्यो भनेको त्यो म्यानेज गर्न चाहिँ महिलाको माथि नै बोझ थपिन्छ। यसै गरी तपाईँले हामीले युक्रेन रसिया वार हेर्ने हो भनेदेखि त्यहाँ झन् झन्डै हजारौँ नेपालीहरू युवाहरू त्यहाँ युद्धमा गए होइन, कतिपयले अहिले ज्यान पनि गुमाइसकेको अवस्था छ। त्यहाँ ज्यान गुमाएको त्यसको इम्प्याक्ट पनि यहाँ नेपाली फ्यामिलीहरू, उसको आमा, उसको श्रीमतीमा प्रत्यक्ष पर्छ होइन, उसको बालबालिकामा प्रत्यक्ष पर्छ। त्यसको त्यस कारण सिक्युरिटीलाई कसरी हेर्ने त महिलाहरूले भन्दाखेरि अब फ्यामिलीमा के इम्प्याक्ट पर्छ होइन, सोसाइटीमा के इम्प्याक्ट पर्छ, अहिले संसारमा भइरहेका चाहिँ यो परिवर्तनले, युद्धले, के अरे द्वन्द्वले होइन, ममा के प्रभाव परिराखेको छ, मेरो फ्यामिलीमा के प्रभाव परिरहेको छ, मेरो छोरा छोरीमा के प्रभाव परिरहेको छ भन्ने चिन्ता पनि विशेष गरी महिलाहरूले नै बढी लिने भएको हुनाले चाहिँ अहिले जस्तो हाम्रो इजरायलको गाजामा पनि को युद्धमा पनि, इजरायली प्यालेस्टाइनको युद्धमा पनि, हमासको युद्धमा पनि केही नेपालीको मृत्यु भयो, युक्रेनमा मृत्यु भयो, अहिले इरानको कन्फ्लिक्टमा पनि एकजना चाहिँ अपहरणमा पर्नु भएको थियो अरे, अहिले छुट्नुभयो होइन। त्यस्तै गरी चाहिँ अरू गल्फ कन्ट्रीमा पनि मान्छेहरू घाइते भएको छन्। त्यस कारण चाहिँ इम्प्याक्ट पऱ्यो तर त्यो इम्प्याक्टको चाहिँ सबैभन्दा चाहिँ अलिकति संवेदनशील हिसाबले असर चाहिँ प्राय महिलाहरूमै पर्ने भएको हुनाले पनि हामीले यसलाई चाहिँ त्यो अनुसार चाहिँ बुझ्नुपर्ने हुन्छ। अब ऐतिहासिक रूपमा हेर्ने हो भनेदेखि चाहिँ अब नेपालमा चाहिँ महिलाहरूले यो नालापानीमा पनि महिला बालबालिकाहरूले चाहिँ युद्ध लडेकै हो होइन। त्यसकारण चाहिँ अब विभिन्न आन्दोलनहरूमा पनि महिलाहरू अग्रपङ्क्तिमा चाहिँ देखिएको हो। अहिलेको लेटेस्ट जेनजी आन्दोलनमा पनि महिलाहरू एकदमै अग्रपङ्क्तिमा देखिन्छन् होइन। अहिले तपाईँले मिडियामा पनि हेर्नुभयो भने भर्खरका चाहिँ जेनजी उमेरका युवाहरू चाहिँ फोर फ्रन्टमा छन् होइन। उनीहरूले चाहिँ समाजलाई कसरी हेर्छ होइन, सिक्युरिटीलाई कसरी हेर्छ होइन, देशको पोलिटिक्सलाई कसरी हेर्छ, यसले चाहिँ धेरै इम्प्याक्ट पारिराखेको हुन्छ समाजमा। फेमिनिस्ट पर्सपेक्टिभबाट चाहिँ अब हामीले चाहिँ अहिलेको आन्दोलनलाई हेर्ने हो भनेदेखि चाहिँ अहिले जस्तो अहिले उपसभामुखले अहिले भर्खरै बोल्नुभएको चाहिँ मिडियामा आएको थियो, जस्तो दहेज प्रणालीको विरुद्धमा चाहिँ उभिनुभयो होइन, भनेपछि त्यो महिलाको सिक्युरिटीको कुरा हो क्या त्यो पनि। जस्तो भने पैसा नभइकन ठुलो के अरे चाहिँ दाइजो नदिकन चाहिँ बिहा नहुने प्रथा कतिपय कम्युनिटीमा चाहिँ छ नेपालमा होइन। अब त्यसको विरुद्धमा उभिनु भनेको पनि त्यो एक प्रकारको चाहिँ फ्यामिलीको एक प्रकार इकोनोमिक सिक्युरिटीको कुरा हो नि त्यो, कहाँबाट ल्याउने पैसा होइन। त्यस कारण त्यो विषय चाहिँ अहिले यो नि एउटा फेमिनिस्ट पर्सपेक्टिभ हो होइन। अब यसलाई चाहिँ उहाँले उजागर गर्नुभएको छ, यसलाई आम समाजले चाहिँ साथ दियो भनेदेखि चाहिँ त्यसले चाहिँ अर्को एउटा चाहिँ परिवर्तन ल्याउँछ। त्यस्तै गरेर अहिले तपाईँले चाहिँ जापानको चाहिँ प्रधानमन्त्री महिलै हुनुहुन्छ है, अब सानिया ताकाइची, अब उहाँले चाहिँ अहिले जापानको सेक्युरिटी पर्सपेक्टिभलाई नै उहाँले चाहिँ पहिलाको मेल पर्सपेक्टिभभन्दा उहाँले एकदमै अझ बढी चाहिँ स्ट्रङ होइन, के अरे जापानलाई चाहिँ अझ बढी चाहिँ एकदम कडा पोस्चरिङमा चाहिँ उभ्याइदिनु भएको छ। विशेष गरी चाइनाको विरुद्धमा अथवा चाइनाले चाहिँ रिजनल स्टेबिलिटीमा चाहिँ खेलेको भूमिकाप्रति असहमति जनाउँदै अब जापानको पनि सुरक्षा संयन्त्रमा चाहिँ स्ट्रेन्थनिङ गर्ने प्रयास उहाँले चाहिँ त्यो सिस्टम सुरु गर्नुभएको छ। त्यस्तै गरी तपाईँले हिजो मात्रै सुन्नुभयो होला, इटलीको के अरे प्राइम मिनिस्टर ग्लोरिया मेलोनीले चाहिँ इजरायलले लेबननमा अहिले व्यापक अफेन्सिभ कारवाही त्यहाँ भइरहेको छ होइन लेबननको विरुद्धमा। अनि त्यो क्रममा चाहिँ इन्डिस्क्रिमिनेट फायरिङ गर्दाखेरि कैयौँ पिस किपिङ ट्रुप्सको चाहिँ कम्पाउन्डहरूमा पनि त्यो बमहरू टक्र्यो। अनि त्यसको सिलसिलामा चाहिँ इटालीको पिसकिपरको क्याम्पमा पनि इजरायली बम खस्यो। अनि त्यहाँ केही सम्पत्तिहरू नोक्सान भयो, गाडी साडी यताउति, मान्छे त खासै मृत्यु भएन तर। अनि यो भइसकेपछि उहाँले चाहिँ इटली र इजरायल बिचको डिफेन्स प्याक्ट नै उहाँले चाहिँ अहिले पोस्टपोन गरिदिनु भयो होइन। त्यस्तो किसिमको चाहिँ एप्रोच होइन, यो फिमेलको एउटा चाहिँ एक्टर डिसिजन मेकिङमा हुँदाखेरि सिक्युरिटीलाई कसरी हेर्छ भन्ने मैले एउटा उदाहरण मात्रै तपाईँलाई चाहिँ दिन खोजेको हो होइन। त्यस कारण चाहिँ यो अहिले चाहिँ यो जियो पोलिटिक्स एकदमै चाहिँ फास्ट परिवर्तन भइरहेको छ होइन। त्यसलाई चाहिँ इम्प्याक्ट चाहिँ सबै देशहरूमा सबै जेन्डरमा परे पनि जहिले पनि यो द्वन्द्व युद्धको प्रभाव चाहिँ महिला, बुढाबुढी, बालबालिका र अशक्तमा चाहिँ बढी पर्ने भएको हुनाले यो फेमिनिस्ट पर्सपेक्टिभले चाहिँ यो इन्टरनेसनल इभेन्ट्सहरू अहिले जुन अनगोइङ इभेन्ट्सहरू छ त्यसलाई कसरी हेर्छ होइन, इन्टरनेसनल रिलेसन्सलाई कसरी हेर्छ, त्यसपछि युद्धलाई पनि आफूमाथि प्रभाव पर्ने भएको हुनाले चाहिँ त्यसलाई कसरी हेर्छ भन्ने कुरा चाहिँ एकदमै महत्त्वपूर्ण छ। त्यसले समाजमा चाहिँ ठुलो परिवर्तन ल्याउँछ। अब समय पनि मेरो सकेको होला, तर अब मैले अन्त्यमा चाहिँ म के भन्न चाहन्छु भने यो अलिकति थ्योराइज गर्नु पर्दाखेरि चाहिँ फिमेल अथवा फेमिनिस्ट पर्सपेक्टिभ पनि अहिले चाहिँ एउटा स्ट्रङ पर्सपेक्टिभ बनिराखेको छ यो सोसाइटीमा, होइन, इन्टरनेसनल रिलेसनमा चाहिँ। अब चाहिँ डिसिजन मेकिङमा चाहिँ फिमेलहरू चाहिँ बढ्दो सङ्ख्यामा चाहिँ पुगिरहेको अवस्था छ। अझ आगामी केही वर्षहरूमा अझ बढी डिसिजन मेकिङ लेभलमा पुग्ने सम्भावना छ। अनि डिसिजन मेकिङ पुगिसकेपछि उहाँहरूले चाहिँ फिमेल अथवा फेमिनिस्ट पर्सपेक्टिभबाट चाहिँ त्यसलाई रिसेपिङ गर्ने, सोसाइटीको चाहिँ लाइफको पर्सेप्सनलाई रिसेपिङ गर्ने, होइन, जस्तो हामीले उपसभामुखको भर्खरै उदाहरण दिएँ, त्यस्तो त्यो रिसेपिङ गर्ने ठाउँमा पुगिसकेपछि चाहिँ अनि त्यसपछि सोसाइटीमा जुन हामी अहिले के अरे डिस्क्रिमिनेसन, इनइक्वालिटी छ भन्छौँ, त्यसलाई चाहिँ बिस्तारै बिस्तारै त्यो ग्यापलाई चाहिँ कम गर्दै लैजाने स्थिति चाहिँ सिर्जना हुँदै जानेछ। म अहिले चाहिँ यति नै भनेर यहाँ मेरो भनाइ टुङ्ग्याउन चाहन्छु।